आमन तनी पिरती लामन बरिलै, सँगै सँगै घुम्न कतै जामन बरिलै। आमन तनी पिरती लामन बरिलै, सँगै सँगै घुम्न कतै जामन बरिलै। अनि बाटोमा केही कट्याक कुटुक खाम नबरिलै, खाम नबरिलै।
आउनु तनी पिरती लाउनु बरिलै, आउनु तनी पिरती लाउनु बरिलै, तर बाटोमा के कट्टा कुटुक खानु बरिलै, खानु बरिलै।
आमन तनी पिरती लामन बरिलै,
आउनु तनी पिरती लाउनु बरिलै।
नमस्कार नमस्कार हामी घलेहरूको, नमस्कार नमस्कार यो नयाँ वर्षको। नमस्कार नमस्कार हामी घलेहरूको, नमस्कार नमस्कार यो नयाँ वर्षको। छातीमाथि हात जोडी रिस राग सबै छोडी, छातीमाथि हात जोडी रिस राग सबै छोडी, एकतामा बाँधी रमाऊ नाचो गाउँ लोसर मनाऊ।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, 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 तिमीलाई।
लै बरी लै लै लै, ओहो लै बरी लै लै लै, लै बरी लै लै लै, हो लै बरी लै लै लै। घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी। घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। तिमीलाई पाउन देउतालाई भाकिन कि कठै उनी पर्खाइमै थाकिन कि, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु, क्यारी जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा। देउतालाई भाकिन कि कठै उनी, पर्खाइमै थकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु, क्यारी जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मेरो साथमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, एकजना गायक एकजना गायिका। उहाँको स्वरले आज हामी एउटा अन्तर्वार्ता नै एकदमै मिठास बनाउनेछौँ अथवा उहाँहरू एकदम मिठो स्वरका धनी हुनुहुन्छ र नजिकै गरेको नेपालीहरूको महान पर्व दसैँ तिहार चाडको अवसरमा शुभकामना आदान प्रदान पनि हुन्छ र सँगै उहाँहरूको एउटा गीत पनि सार्वजनिक हुँदैछ छिट्टै र ती विषयमा र समग्र उहाँकै स्वरबाट हामी एकदमै मिठा मिठा गीतहरू पनि सुन्छौँ। अब चाहिँ हामी कुराकानी अगाडि बढाउन चाहन्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, म गायिका बबी लिम्बू।
हजुर
नमस्कार, म दीपक घले।
हजुर, आराम हुनुहुन्छ दुवैजना?
हजुर, एकदमै।
हजुर हजुर।
जस्तो अब गीत सुरु गर्नुभन्दा अगाडि तपाईँहरू आज सँगै फ्रेममा भएको हिसाबले एकअर्कालाई कतिको जान्नु भएको छ, चिन्नु भएको छ, त्योबाट सुरु गरौँ। दिपकजीले चाहिँ बबीजीलाई कसरी चिन्नुभयो, कहाँ भेट्नुभयो, अलिकति यो कुराकानी गरौँ।
हामी दिदीभाइ नै।
दिदीभाइ होइन?
हजुर,
हजुर, कसरी भेट्नुभयो अथवा म्युजिकको सहकार्यको विषयमा अथवा सहकार्य गर्दा भेटियो अथवा कसरी तपाईँहरूको भेटघाट जुऱ्यो भयो?
हामी पहिलेदेखि नै चिन्जान भयो।
हजुर, पहिल्यैदेखि चिन्नु।
पहिलेदेखि नै।
बबीजी के भन्नुहुन्छ उहाँको विषयमा?
कस्तो भने हामी चाहिँ मनोज सेवा सर हुनुहुन्छ नि हाम्रो आदरणीय गुरु, त्यहाँ क्लास लिने क्रममा चाहिँ हामीले पहिल्यैदेखि नै भाइलाई मैले भेटेको थिएँ, चिनेको थियौँ।
हजुर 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 हजुर
अनि जे होस् एक आपसमा हाम्रो कुराहरू पनि मिल्यो होइन।
हजुर हजुर।
अनि उहाँको पनि अनि अब आफ्नै दिदीबहिनीहरू चाहिँ कोही पनि हुनुहुन्न रहेछ क्या, अनि त्यो ठिकै छ भनेर अनि हामी त्यहाँदेखि दिदीभाइ भएका हौँ।
ए ए ए ए भनेपछि चाड बढाउने बोलाउने काम हुन्छ त त्यसो भए?
हजुर हजुर, एकदम एकदम घर आउने जाने मेरो फ्यामिली सबैले चिन्नुहुन्छ उहाँलाई, उहाँको पनि सबै फ्यामिलीले मलाई चिन्नुहुन्छ।
ए, यति राम्रो सम्बन्ध छ होइन? ए, जस्तो दिपकजीको चाहिँ कुन कुन गीत सुन्नुभएको छ तपाईँले?
उसले आफ्नो भाषाको गीतहरू पनि गाएको छ एक दुईवटा।
हजुर हजुर
अनि अर्को त उसलाई मैले सँगै हाम्रो आदरणीय गुरु मनोजजीकै गीत पनि गरेका छौँ।
हजुर हजुर।
त्यो सायद लगत्तै आइहाल्छ हाम्रो तिहार पछाडि, सबै तयार भइसकेको छ, भिडियो बन्न बाँकी।
उहाँको स्वर चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा तपाईँलाई?
अब म पनि भर्खर सिक्दै गरे हो होइन, अब त्यति धेरै मलाई गीतको बारेमा थाहा छ भन्न मलाई चाहिँ मिल्दैन होइन, तर अब भर्खर ज्ञान आर्जन गर्दै गरेको मान्छे म। तर एज अ मलाई हेर्दाखेरि भोकल एकदम राम्रो लाग्छ उसको, बोल्ड तरिकाको छ क्या उसको भोकल राम्रो छ।
हजुर।
आधुनिकमा पनि त्यतिकै राम्रो गर्न सक्ने,
ए, आधुनिक गाउनु भएको छ
हजुर, एकदमै।
हजुर। अनि लोकगीत पनि त्यति नै राम्रो गर्न सक्ने, क्लासिक पनि त्यतिकै राम्रो गर्न सक्ने छ क्या ऊ चाहिँ।
भनेपछि तपाईँहरू दुवैजनालाई हामी त्यसो भए भर्सटाइल सिङ्गर भन्न सक्छौँ होइन? आधुनिक तपाईँले पनि गाउनु भएको छ नि, आधुनिक गीतहरू गाउन सक्नुहुन्छ, गाउनुहुन्छ?
आधुनिक सक्छु, आधुनिक अनि त्यही अब रोमान्टिक गीतहरू भनौँ न, मेलो टाइपको गीतहरू, त्यस्तो गीतहरू मन पनि पर्छ, सकिन्छ बिस्तारै सक्नु पनि पर्यो नि होइन, सिक्दैछु।
हजुर। दिपकजी, तपाईँलाई चाहिँ बबी दिदीको गीतहरू कुन कुन सुन्नु भएको छ, खास उहाँको स्वरमा चाहिँ के क्वालिटी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, उहाँको चाहिँ हजुर, हुन्छ, एकदम एकदम एकदमै।
तपाईँहरूले एकअर्काको मूल्याङ्कनबाटै सुरु गरौँ अनि हामी सुन्छौँ, दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ, हामी पनि मनमा नै मूल्याङ्कन गरौँ ल।
हस्, thank you.
उहाँ दिदीको चाहिँ एकदमै फिल्मी टाइपको आवाज हुनुहुन्छ दिदीको चाहिँ, प्लेब्याक टाइपको।
हजुर, Playback singer.
हजुर, उहाँको गीतहरू अब मार्केटमा आइरहेको पनि छ, कतिपय गीतहरू चलिरहेको पनि छ होइन। एकदमै राम्रो हुन्छ।
अब ढिला नगरिकन स्वर सुनिहालौँ, दर्शकलाई नै हतार भइसक्यो होला। दिदीभाइकै एउटा सेटमा बसिरहँदा पक्कै पनि एकअर्काको गीत सुनौँ कस्तो रहेछ, हामी पनि मूल्याङ्कन गर्न पाऊँ भनेर उहाँहरू आतुर हुनुहुन्छ। त्यो हिसाबले सुरु गरिहाल्यौँ। कहाँबाट सुरु गर्नु, दिदी अथवा भाइबाट सुरु गर्नु?
हुन्छ भाइले।
ल तपाईँ स्वर सुरु गर्नु, एउटा गीत गाइदिनुहोस् त।
हुन्छ हुन्छ, हस्। यति बेला म साँची राख्छु जस्तो लाग्छ यो निकै।
साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई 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 तिमीलाई।
Thank you so much.
दिपकजीलाई चाहिँ मनपर्ने भनेको आधुनिक गीत नै हो कि अरू प्याटर्नहरू पनि मनपर्छ कि अलिक कस्तो जेनरा?
मलाई सबै मनपर्छ, लोकदोरी पनि मनपर्छ, आधुनिक वेस्टर्न पनि हल्का हल्का गाउन कोसिस गर्छु।
मैले चाहिँ के ठानेको थिएँ भने अन्तर्वार्ताभन्दा अगाडि तपाईँहरूले विशेष गरी लोकगीतै गाउनुहुन्छ भनेर यसो अनुमान गरेको थिएँ, तर तपाईँले आधुनिक गीतहरू पनि त्यत्तिकै मिठो गाउनुहुँदो रहेछ, एकदमै स्वर पनि मिठो छ। अब दिदी सुरु गरौँ त किन होइन, ढिला गर्नु, ल सुरु गरौँ।
हुन्छ, thank you.
तपाईँ चाहिँ लोकगीत गाउनुहुन्छ कि आधुनिक गीत गाउनु?
आधुनिक नै गाएको छु, लोकगीत अहिलेसम्म गाएको छुइनँ।
ए
यो मतलब चाहिँ मलाई मन पर्दैन भन्ने चाहिँ होइन है, एकदमै धेरै मनपर्छ सुन्न, मैले धेरै सुनेको पनि छु लोकगीतहरू।
ए
तर कस्तो भने त्यो गाउन चाहिँ नसकिने जस्तो नि त, त्यो कस्तो भन्छ त्यो मेन टोनै मेरो त्यस्तो जाँदैन क्या लोकमा, त्यही भएर मलाई अहिलेसम्म चाहिँ।
हजुर। ए तपाईँले त आधुनिक गीतै गाउनुभएको छ होइन त्यो?
हजुर हजुर।
अनि अहिले अलिकति चलेको तपाईँको धेरै भ्युज भएको, अहिले त भ्युजको चलन छ होइन, झन्डै 17-18 मिलियन के भन्नुभएको थियो, त्यो गाएको छ करिब 1 करोड 70 लाख 2 करोडको सलामी खाँदैछ, त्यो गीत गाउन त अब।
यो चाहिँ बाबुल गिरी भाइ हुनुहुन्छ, उहाँकै शब्द सङ्गीत हो।
हजुर,
उहाँले मलाई ल दिदी यस्तो गीत छ गाउँ है भनेर भन्नु हुँदाखेरि मिलेर गाएको गीत हो। खासै यति जाला जस्तो लागेको पनि थिएन मलाई, तर माया गरिदिनु भयो जस।
दर्शकहरूले अथवा माया गर्नुभयो, खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी, मन पराइदिनु भयो भनौँ न।
हजुर,
त्यो चाहिँ यो अलिक डान्सिङ टाइपको गीत छ है त। लै बरी लै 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 ओहो लै बरी लै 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 बरी लै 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 हो हो लै बरी लै लै लै, घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी, घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी, बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल, बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। यति छोड्नु होला।
अत्यन्तै मिठो स्वर छ। बबीजीलाई चाहिँ यो आधुनिक गीत सङ्गीतको क्षेत्रमा सबभन्दा बढी मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ? धेरै तपाईँले सुनिरहने गुनगुनाइरहने कसको आवाजहरू?
म धेरै हजुर, अब धेरै मनपर्ने हुनुहुन्छ हौ हाम्रो नेपालमा त, जुनै फिल्ममा हेर्दा धेरै हुनुहुन्छ, जति सुन्यो त्यति सुन्न मन लाग्ने, फेरि सबै सिकेर आउनुभएको गायक गायिकाहरू हुनुहुन्छ।
थुप्रै स्थापित भइसक्नु भएको छ होइन?
सबैलाई म चाहिँ एकदम धेरै आदर गर्छु, सम्मान गर्छु है। सबैको सुन्दा सुनेर नै अब हामीलाई पनि गाउँ गाउँ लागेको त हो नि।
सुगम पोखरेल, सत्यराज स्वरूपराज आचार्यहरू, अरू अरू सबै रामकृष्ण ढकालहरू होइन, भीम बरालहरू धेरै हुनुहुन्छ नि।
हजुर हजुर, सबै धेरै मलाई सबैको मनपर्छ।
ए लिस्ट दर्जनभन्दा माथि पुग्छ स्थापित कलाकारहरू।
त्यही त,
तपाईँ धेरै चाहिँ कसको सुन्नुहुन्छ भन्नु?
सुन्न त सबैको सुन्छु, विशेष गरी स्वरूपराज हजुरजीको, उहाँको पनि सुन्छु, मलाई धेरै मनपर्ने गायक हुनुहुन्छ उहाँ।
स्वरूपराज आचार्य, उहाँहरू त दाजुभाइ नै गायक गायिका होइन, स्थापित हुनु।
एकदम साह्रै मनपर्छ।
भक्त शिरोमणि भनेर भक्तराज आचार्यले त्यो पगरी पनि उठाइसक्नु भएको छ भन्नाले अरूले त्यो भजन शिरोमणि हो सर,
हजुर हजुर, भजन शिरोमणि। हजुर, उहाँ पनि आदरणीय भक्तराज आचार्यज्यू, उहाँ एकदमै मलाई त्यही मनपर्ने सिङ्गर, गजल सिङ्गर धेरै मनपर्छ।
उहाँको फ्यानै हुनुहुन्छ तपाईँ।
फ्यानै हो म चाहिँ, गाउन नसके पनि म चाहिँ उहाँको फ्यान हो, एकदम धेरै मनपर्छ।
दिपकजी, तपाईँलाई चाहिँ मनपर्ने गायक गायिका अथवा को हुनुहुन्छ भन्नु?
हजुर हजुर, मलाई समष्टमा
बढी तपाईँले गुनगुनाउने आवाज कसको हो, कसको सुन्नुहुन्छ बढी?
बढी मैले आफ्नै गुरु, मेरो आदरणीय गुरु मनोज राज सरको अनि रामकृष्ण ढकाल सरको गीतहरू गाउँछु। हजुर एकदमै
रामकृष्ण ढकालको एउटा गीत गाइदिनुहोस् न।
हुन्छ। हस्, दाईको एकदमै निकै चर्चित गीत ओह्राली लागेको हरिणको चाल भए म थोरै गुनगुनाउने कोसिस गर्नेछु।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
धन्यवाद।
अत्यन्तै मिठो छ।
यो गीत अझै सुनौँ जस्तो लागेको थियो, बाँकी चाहिँ अब त्यो ओरिजिनलसँगै सुनौँ होला, तर तपाईँको स्वरमा चाहिँ विशेष क्वालिटी रहेछ।
धन्यवाद।
अनि जस्तो दिदीले हालसम्म चाहिँ कतिवटा गीत बाहिर बजारमा ल्याइसक्नु भएको छ, अनि के तयारी छ, के हो
अहिले युट्युबमा हजुर हजुर, युट्युबमा आएको चाहिँ अहिले 3वटा गीत छ मेरो, जुनमा यही वर्ष्यो माया भन्ने एउटा छ, अनि अरू
अथवा रेकर्डिङ पनि भयो होला कतिपय गीत त होइन? कुन कुन भनिदिनुहोस् त पुरै, कुन कुन च्यानलमा छ त्यो पनि प्रश्न पार्नु।
हजुर मेरो चाहिँ OSRबाट छ यो चाहिँ वर्षे माया, अनि अम्बिका म्युजिक कम्पनीबाट गर्नुभएको दुवै गीत हो, उहाँ कम्पनीले गर्नुभएको हो। त्यही भएर उहाँ स्वरूप राजजीसँगको र हाम्रो सुगम पोखरेलजी उहाँसँगको चाहिँ अम्बिका म्युजिकबाट छ, बजिरहेको छ अहिले।
अघि अर्को धेरै भ्युज खाएको चाहिँ कुन च्यानलमा?
वर्षे माया हट्टे बादल भन्ने त्यो चाहिँ OSRबाट छ।
वेबसाइट डिजिटलबाट होइन? जस्तो तपाईँले अनौपचारिक कुराकानीमा मैले जस्तो तपाईँको नाम दिपक घले होइन, अब आफ्नो कल्चर गीतहरू पनि गाउनुभएको छ भन्नुभएको छ, सायद तपाईँको समुदायले एकदमै मन पराउन सक्छ होइन, त्यो गीत गाइदिउँ न एउटा कल्चरल गीत आफ्नो समुदायको।
हजुर गाएको छु। आशु लामा दाईको शब्द सङ्गीतमा रहेको र मेरो आदरणीय मामा हुनुहुन्छ चन्द्र ग्याल्दङ घले, उहाँको शब्दमा रहेको निकै मिठो गीत घले लोसार गीत छ, जुन गीत चाहिँ हामीले घलेहरूको जुनसुकै वर्षेनी आउने घले लोसार पर्वमा चाहिँ लोसार स्टार्ट हुनुभन्दा पहिला हामी यो गीत बजाएर मात्रै स्टार्ट गर्दछौँ। र यो गीत गाउने अवसर दिनु भएकोमा मेरो आदरणीय मामा चन्द्र ग्याल्दङ घले लगायत मेरो दाई आयुष घले किङ लगायत सम्पूर्ण लिलफङ घले समाजलाई नै समग्र रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
म थोरै गाउने कोसिस गर्नेछु।
हस्,
नमस्कार नमस्कार हामी घलेहरूको, नमस्कार नमस्कार यो नयाँ वर्षको, नमस्कार नमस्कार हामी घलेहरूको, नमस्कार नमस्कार यो नयाँ वर्षको। छातीमाथि हात जोडी रिस राग सबै छोडी, छातीमाथि हात जोडी रिस राग सबै छोडी, एकतामा बाँधी रमाऊ नाचो गाउँ लोसर मनाऊ, हो आउनुहुने सबलाई नमस्कार, हाँसी खुसी मनाऊ यो लोसार, नमस्कार नमस्कार यो घर यो नयाँ वर्षको। धन्यवाद।
एकदम मिठो स्वर छ। तपाईँ लोसार मनाउनुहुन्छ है कि दसैँ तिहार पनि मनाउनुहुन्छ?
हजुर दसैँ तिहार मनाउँछौँ हामी नेपालीहरू, एउटै बगैँचाको अब फुलहरू फुलबारी जस्तै भनौँ होइन हामी।
फुलबारी भएको हिसाबले सबैले आफ्नो चाडपर्व सबैको सम्मान गर्छ, सबैको मान्छौँ होइन त?
हजुर एकदम एकदमै त्यो हिसाबले हामी दसैँ तिहार सबै चाडपर्वहरू मनाउँछौँ
यसपालि त्यसो भए उहाँ बबी दिदीको घरमा भाइटिका लाउन जाने हो त तिहारमा?
एकदमै।
दिदी बोलाउनुहुन्छ तपाईँ?
वर्षैपछि
ए वर्षै चाहिँ भइरहेछ होइन?
बैर लगाइराखेको छ।
ए हामीलाई पो थाहा भएन त, भइरहेको रहेछ।
हजुर
अब दिदी अब अर्को गीत गाइदिनु पऱ्यो तपाईँले। जस्तो अघि भन्नुभएको थियो नि तपाईँहरूको दिदीभाइको सहकारीमा एउटा गीत आउँदैछ भन्ने छ, त्यसैको चर्चा गरेर तपाईँ दुवैजनाले पाले पालो गाइदिनु है।
म
हुन्छ।
ल सुरु गर्नु।
यो गीत चाहिँ हाम्रो मेरो आदरणीय गुरु मनोज शिवाकोटी गुरुको शब्द सङ्गीत सबै उहाँको हो, हामीले गाएको मात्रै हो। र यो अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आमना तनी पिरती लामना बरिलै, सँगै सँगै घुम्न कतै जामन बरिलै, आमना तनी पिरती लामना बरिलै, सँगै सँगै घुम्न कतै जामन बरिलै, अनि बाटोमा केही कट्याक कुटुक खाम नबरिलै, खाम नबरिलै।
आउनु तनी पिरती लाउनु बरिलै, आउनु तनी पिरती लाउनु बरिलै, तर बाटोमा के कट्टा कुटुक खानु बरिलै, खानु बरिलै।
मन तनी पिरती लामन बरिलै,
आउनु त नि पिरती लाउनु बरिलै,
जामन बरिलै।
लैजानु बरिलै।
हस्, धन्यवाद।
त्यसपछि हामी कार्यक्रममा पनि बिदा माग्छौँ।
म चाहिँ तारा जेबीजीको एउटा गीत गुनगुनाउन चाहन्छु। मलाई असाध्यै मनपर्ने पनि हो, तर अब कति नमिल्न पनि सक्छ होइन, भर्खर सिक्दै गरेको भएर त्यो पनि कोसिस मात्रै।
हजुर हजुर, हुन्छ।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। नमस्ते नमस्ते।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र आउँदै गरेको विजयादशमी, दीपावली र छठ पर्व पनि यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ र तपाईँहरूको यो दिदीभाइको यो सम्बन्ध अझै कसिलो होस् होइन, अझै साङ्गीतिक क्षेत्रमा दुवैजनाले प्रगति गर्न सक्नुहोस्, अझै स्थापित हुन सक्नुहोस् र फर्दर हामी फेरि पनि भेटेर कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्।
विशेष गरी आज यस माहौल जुटाइदिनु हुने सम्पूर्ण सम्पूर्ण मिडियाकर्मी दाजुहरूलाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा हामी लुकेर रहेको प्रतिभाहरूलाई दर्शक सामु पुर्याउने एकदम राम्रो अवसर दिनुभएको छ।
ए
त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हामीलाई यसरी दर्शकमा आज ल्याइदिनु हुने हजुरहरू युट्युबरहरूलाई, क्यामेराम्यान लगायत सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि पनि यसरी सहकार्य गर्दै जाउँला, अगाडि बढ्दै जाउँला आश गर्छौँ हामीहरू।